बारकमर। अशिक्षा र अज्ञानताले हामीलाई कहाँ पुर्याउँछ, शिक्षा र ज्ञानले हामीलाई कहाँ पुर्याउँछ, तपाईँ हामी जान्दछौँ। परमेश्वरको वचन भजन संहिता 32 अध्यायको 8 पदमा यसरी लेखेको छ, म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श र तँमाथि नजर राख्नेछु भनेर परमेश्वरको वचनमा लेखिएको छ। प्रियहरू, आज अशिक्षाको कारणले, अज्ञानताको कारणले हामीहरू धेरै डर र त्रासमा बसिरहेका छौँ। शिक्षा चाहिँ परमेश्वरबाट आउँदछ अनि यो साँचो शिक्षा उहाँबाट आउँदछ। अनि हामी अशिक्षा र अज्ञानताबाट बाहिर निस्कन्छौँ। परमेश्वरले तपाईँ र मलाई शिक्षा दिन्छु भन्नुभएको छ। भजन 32:8 शिक्षाले प्रत्येक व्यक्तिलाई सिकाउँछ, अज्ञानताबाट ज्ञानमा लैजान्छ, कुविचारबाट सुविचारमा लैजान्छ। शिक्षाले अन्धकारबाट तपाईँ र मलाई ज्योतिमा लगेर जोड्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ अनि मलाई पछ्याउनेले चाहिँ अन्धकारमा गएर हिन्डुल गर्नु पर्दैन। परमेश्वरको वचनले शिक्षा दिने कुरामा लगेर जोड्छ। परमेश्वरको वचन आफै शिक्षा हो। मानव जीवनमा शिक्षाको ठुलो महत्त्व छ प्रियहरू। यसलाई हामीले ख्यालठट्टाको रूपमा नसोचौँ। शिक्षाको कारणबाट मानिसले संसारमा धेरै कुराहरू जान्न सक्दछन्, धेरै कुराहरू बुझ्न सक्दछन्, स्वर्गीय ज्ञान प्राप्त गर्न सक्दछन्, स्वर्गीय ज्ञान पाउन सक्दछन्, स्वर्गको राज्यमा सहभागी हुन सक्दछन्। शिक्षालाई कसैले चोर्न पनि सक्दैन। त्यसकारण शिक्षा लिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई शिक्षा दिनेछु, तपाईँ शिक्षा लिनुहोस्। यो हराउन पनि सक्दैन, चोर्न पनि सक्दैन, कसैले ढाँट्न पनि सक्दैन। तपाईँको जीवनमा सबैभन्दा नजिकको मित्र भनेको पनि शिक्षा मात्रै हो। तपाईँको अन्तिम अवस्थामा तपाईँ जोखिममा हुँदा, गाह्रोमा हुँदा, अप्ठ्यारोमा हुँदा तपाईँलाई साथ दिने भनेको शिक्षाले मात्रै हो। त्यसपछि मात्रै तपाईँका वरतिर परतिर छरछिमेकी, इष्टमित्र, साथी सङ्गतिहरू हुन सक्छन्। यसकारण परमेश्वर के भन्दै हुनुहुन्छ यो कालमा, यो विकराल कालमा, कि म तँलाई शिक्षा दिनेछु, म तँमाथि नजर राख्नेछु, म तँलाई कुन मार्गमा हिँड्नुपर्छ त्यो सिकाउँछु भनेर उहाँले भन्दै हुनुहुन्छ। शिक्षित मानिसको सबै ठाउँमा मान सम्मान हुन्छ, तपाईँ जान्नुहुन्छ। त्यसैले वचनको शिक्षा तपाईँले पाउनुहोस् भनेर मैले इच्छा गर्छु। त्यति बेला तपाईँको शरीरमा, अहिलेसम्म तपाईँको शरीरमा बल तागत छ होला। जति बेलासम्म तपाईँको शरीरमा बल तागत छ, तपाईँको दिमागमा अनेकौँ विचारहरू खेल्न सक्छन्, अनेकौँ विचारहरू उत्पन्न हुन सक्छन्, आउन सक्छन्। तपाईँ परमेश्वरको वचनले शिक्षित हुनुहोस् यतिखेर, जतिखेर तपाईँसँग बल छ, तागत छ, नयाँ सोच छ, नयाँ विचार छ। यो समय तपाईँको जीवनको ऊर्जाशील समय हुन सक्छ। यति बेला तपाईँको शरीरमा बल तागतहरू हुन सक्छ, मनमा अनेकौँ सपनाहरू हुन सक्छन्। ती सपनाहरूलाई परमेश्वरमा भएर तपाईँले पुरा गर्नुहोस्, परमेश्वरको शिक्षामा भएर पुरा गर्नुहोस्। अज्ञानताले होइन, तर ज्ञानले तपाईँ अगाडि बढ्नुहोस्। अज्ञानी होइन, तपाईँ ज्ञानी बन्नुहोस्। तपाईँ यो समयमा परमेश्वरमा भरोसा र विश्वासमा अडिनुपर्छ, अस्थिर हुनु हुँदैन। यस्ता आपत्तिहरू, विपत्तिहरू, डिजास्टरहरू, तम्फोनीहरू थुप्रो तपाईँको बिचमा, मेरो बिचमा आउँदछन्, हुरी बतासहरू आउँदछन्। यो बेलामा तपाईँलाई म कसरी सजग रहने भनेर परमेश्वरको वचनको शिक्षा तपाईँलाई मैले पाउन जरुरी छ। परमेश्वरको प्रेम र हाम्रो पारस्परिक सम्बन्धले हामीलाई उहाँको शिक्षा सिक्नमा सहायता मिलोस्। बारकमोर।